नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 58 को भाग 2 अध्ययन गरौँ। टपिक थियो कोलोखिजुनपब भनेको श्रमिकहरूको ऐन कानुन अथवा श्रम सम्बन्धी ऐन कानुनहरू के कस्ता छन् भन्ने विषयमा हामी अध्ययन गरौँ। जस्तै मुअसे थियान इयागिमिका के बारे गरिएको कुरा हो। जस्तै खोलोजावा सायोङजा साइए खोलो ख्यागुल हाल्ते रोजगारदाता र श्रमिक बीचमा श्रम सम्झौता गर्दाखेरि सरो 협의하여 भनेको आपसको समझदारीमा 정하는 내용으로 भनेको लागू गरिएको तोकिएको विषय हुन्छ भने 사업주가 भनेको रोजगारदाताले 제공하는 시설에 भनेको उपलब्ध गराउने सुविधाहरूबारे 관한 사항이 포함됩니다 भनेको सम्बन्धित अवस्थाहरू विषयहरू चाहिँ के हो त यसमा समावेश गरिएको हुन्छ। ती त्यस्ता समावेश गरिने विषयहरूमा जस्तै 임금 ज्याला, कोल्लो सिगान काम गर्ने समय, ह्युइल बिदादुङ लगायतका कुराहरू 여기에 해당합니다 भनेको यो सम्बन्धित विषय अन्तर्गत पर्ने गर्छ। अब के बारे गरिएको कुरा हो भन्दाखेरि एन्सर हो ए खोलो छोगन श्रमका शर्तहरू। यो श्रमका शर्त लेख्ने पेपरलाई के भन्छ? फ्यजुन खोलो ख्याक्स स्तरीय श्रम सम्झौता पत्र। युगा इल्सु भनेको बिदाको दिन संख्या, 입국 철사 भनेको प्रवेश प्रक्रिया, 휴식 시간 भनेको आराम गर्ने समय। क्वेसन नम्बर 2, 근로자가 일을 배우는 기간으로 एउटा श्रमिकले काम गर्ने काम सिक्ने समय हो भने 보통 정해진 임금보다 प्राय तोकिएको तलबभन्दा 낮은 임금을 받습니다 भनेको केही तलब चाहिँ के हो त घटी हुने गर्छ। यी किगानुन यो अवधि चाहिँ चाल्के छोटोमा इल्गेवल खिल्गेनुन भनेको लामोमा बढीमा सामगेवल काजी छङ्गाल सुस्मिता भनेको 3 महिनासम्म लागू गर्न सकिन्छ। परीक्षणकाल अवधि भनेको 1 देखि बढीमा 3 महिनासम्म लागू हुन्छ भने यो अवधिभरि 90% मात्र तलब भुक्तानी गरिन्छ भने 10% के हो त कटौती गर्ने गरिन्छ। यसलाई के भन्छ? सुसुप किगान परीक्षणकाल अवधि। एन्सर हो ए। खुन्मु सिगान काम गर्ने समय, छियप किगान रोजगारी गर्ने अवधि, खेया किगान भनेको सम्झौताको अवधि। क्वेसन नम्बर 3, 직원들은 कामदारहरू चाहिँ 출근 시간 따라 काममा जाने समय अनुसार 회사에 다닙니다 कम्पनीमा जाने गर्छन्। 몇 시부터 몇 시까지 일해야 하는지 कति बजेबाट कति बजेसम्म काम गर्नुपर्ने हो 회사 따라 시간이 다릅니다 भनेको कम्पनी अनुसार समय के हो त फरक फरक हुने गर्छ। 주간으로 할 것인지 day काम गर्ने हो कि 야간으로 할 것인지 नाइट काम गर्ने हो 회사에서 정합니다 भनेको कम्पनीबाट तोकिने गरिन्छ। के बारे गरिएको कुरा हो भन्दा एन्सर हो 4, खुन्मो सिगान काम गर्ने समय। खुन्मो ह्यङथे कामको अवस्था जस्तै डेमा गर्ने हो कि नाइटमा गर्ने हो। खुन्मो छाङ्सो काम गर्ने ठाउँ, ह्युगे सिगान आराम गर्ने समय। क्वेसन नम्बर 4, 하루에 8시간 일한 경우에 दिनमा 8 घण्टा काम गरे बापत काम गरेको अवस्थामा चुङ्गाने सिनन सिगानुल मारहामिदा त्यो बीचमा त्यो अवधिमा त्यो अवधिको बीच समयमा आराम गर्ने समयलाई भनिन्छ भने पोथोङ हान सिगानुल फासिमिदा प्राय 1 घण्टा पाउने गरिन्छ। यसलाई हामी के भन्छौँ? ह्युसिक सिगान आराम गर्ने समय। 출근 시간 काममा जाने समय, युगा बिदा कुन्मु सिगान काम गर्ने समय। क्वेसन नम्बर 5, छुए ख्यलगुन अपसी इरान ख्यौए हप्तामा गयल नभइकन काम गरेको अवस्थामा युगुब्रो फाद्नुन युइरुल मारामनी दाने कुरा तलबी बिदाको रूपमा पाइने बिदालाई भनेर भनिन्छ। अब यो के बारे गरिएको कुरा हो भने एन्सर हो 3, छुयु हिल हप्ते बिदा। अब कानुनले के भन्छ भने कुनै पनि कामदारलाई 4-5 दिन काम लगाए बापत 1 या 1 दिन भन्दा बढी बिदा दिनुपर्छ। त्यो बिदा दिए बापत उसलाई 8 घण्टा बराबरको तलब दिनुपर्छ। यदि सार्वजनिक समयमा ऊ 5 दिनमा 1 दिन गयल भयो भने सतान्नको पनि पैसा के हो त 2 दिन बराबरको कटौती हुने गर्छ भनेर कानुनले उल्लेख गरिएको छ। त्यसैले एन्सर हो 3, छुयुइल हप्ते बिदा हो। यसलाई तलबी बिदा पनि भन्छ, यसलाई कानुनी बिदा पनि भन्छ, पप्चङ हुइल पनि भनेर भनिन्छ। यल्छा हिल महिनावारी बिदा, यो चाहिँ 4 जना भन्दा मुनि कामदार भएको कम्पनीमा 1 महिनासम्म गयल नभइकन काम गर्यो भने 1 दिन बराबरको भत्ता पाइन्छ, त्यसलाई वल्छा हिल भनेर भनिन्छ। सरी यल्छा हिल भनेको वार्षिक बिदा, 80% भन्दा बढी हाजिर भएको अवस्थामा 16 दिन बराबरको बिदा के हो त पाउने गरिन्छ। म्यङजल हिल भनेको चाडपर्वको बिदा। एन्सर हो 3। क्वेसन नम्बर 6, साहबजुका यरकाजी युरो रोजगारदाताले विभिन्न कारणहरूले गर्दा कुलोजारुल भनेको कामदारलाई 직장에서 भनेको कार्यस्थलबाट, 일자리로서 भनेको पेसाबाट अथवा कामबाट, चाल्य नेफोनिन इरिम्निदा भनेको उसलाई निष्कासन गर्ने कार्य। एन्सर हो 2, हेगो भनेको निष्कासन, खोयोङ भनेको रोजगारी, इप्सा भनेको नियुक्ति, ठैजिक भनेको अवकाश। क्वेसन नम्बर 7। 직원을 몇 년을 쓸 것인지 서로의 결정으로 정하는 기간을 말합니다। एउटा कामदारलाई कति वर्षसम्म प्रयोग गर्ने हो आपसको समझदारीमा निर्णय गरेर तोकिने अवधिलाई भनेर भनिन्छ। एन्सर हो 1, खेयाक किगान सम्झौताको अवधि, 2, छेर्यु किगान बसोबास गर्ने अवधि, सुसुप किगान परीक्षणकाल अवधि, खुन्मुसिगान काम गर्ने समय। क्वेसन नम्बर 8। पप्चङ कोलोसिगानचुङ कानुनले तोकेको समय अवधिमा सिगान्दाङ कोलोजाएगे भनेको हरेक घण्टा कामदारलाई छोयाहानुन छोएसो इम्गुमिम भनेको न्यूनतम ज्याला हो भने ताराएस नाराएस छङहेजिम निदा भनेको सरकारबाटै अथवा राष्ट्रबाटै तोकिने गरिन्छ। एउटा कामदारले दैनिक काम घण्टामा काम गरे बापत पाइने न्यूनतम ज्यालालाई भनिन्छ। यो के हो त? हरेक वर्ष सरकारले घोषणा के हो त गर्ने गर्छ अथवा लागू गर्ने गर्छ। एन्सर हो 2, 최저임금 भनेको न्यूनतम ज्याला। 기본급 बेसिक स्यालेरी, 상여금 बोनस, 퇴직금 अवकाश भत्ता। 9। 일 배우는 기간이라서 काम सिक्ने समय भएकोले गर्दा 이번 달에 यो महिना 생각보다 सोचे भन्दा छक्कै 월급이 나왔습니다 भनेको सोचे भन्दा तलब थोरै आयो। 3개월 동안은 भनेको 3 महिनासम्म चाहिँ छौँ 임금에 भनेको टोटल तलबको 90%만 받게 됩니다 भनेको यसरी यो नियमअनुसार 90% मात्रै भुक्तानी हुने गर्छ अथवा पाउने गरिन्छ। के बारे गरिएको कुरा हो त? एन्सर हो 3, सुसुप किगान परीक्षणकाल अवधि। 1, छेखोयङ किगान भनेको पुनर्रोजगार अवधि, छेर्यु किगान भनेको बस्न पाउने अवधि, खुन्मु सिगान भनेको काम गर्ने समय। छेखोयङ किगान भनेको 1 वर्ष 10 महिना, छेर्यु किगान भनेको बस्न पाउने सम्भावित समय 3 देखि 1 वर्ष 10 महिना, जम्मा 4 वर्ष 10 महिना, खुन्मु सिगान भनेको काम गर्ने समय दैनिक 8 घण्टाको दरले हप्तामा 40 घण्टा, तर 4 जना भन्दा बढी कामदार भएको कम्पनी, मुनि कामदार भएको कम्पनीमा हप्तामा 44 घण्टा। क्वेसन नम्बर 10। तुवान 씨가 성실하게 일을 하지 않았습니다. तुवानले चाहिँ इमानदारीपूर्वक काम गरेन। 불필요한 전화 통화도 계속했고 अनावश्यक फोन पनि लगातार गर्ने, 동료와 자주 싸웠습니다 भनेको सहपाठीसँग बारम्बार झगडा गर्ने गर्यो। 사장님께서 भनेको साहुजीले 몇 번이나 주의를 주셨지만 कतिचोटि सम्झाए तापनि सावधानी गराए तापनि 수칙을 따르지 않아서 भनेको नियम पालना नगरेर 회사에서 나가게 하셨습니다 भनेको कम्पनीबाट निकालिदिनु भयो। उसलाई के गर्नुभयो त? एन्सर हो 2, 해고하다 भनेको निष्कासन गर्नु, 체결하다 भनेको जारी गर्नु, 변경하다 भनेको परिवर्तन गर्नु, 연장하다 भनेको थप गर्नु। एन्सर हो 2। क्वेसन नम्बर 11। 인력을 구하지 못한 한국 중소기업에 외국인 근로자를 합법적으로 고용할 수 있도록 허가해주는 제도입니다. जनशक्तिको अभावमा Korea Federation of Small Medium बिजनेसले चाहिँ तथा अथवा साना तथा मझौला उद्योगले विदेशी कामदारलाई वैधानिक तवरले रोजगारी दिन सक्ने गरी एउटा दिने एउटा के हो त रोजगार अनुमति प्रणाली हो। यसलाई हामी के भन्छौँ भन्दाखेरि क्वेसन नम्बर 4, 고용 허가제 रोजगार अनुमति प्रणाली। 수습기간제 भनेको परीक्षणकाल अवधिको प्रणाली, खुन्मुसिगानजे भनेको काम गर्ने समयको प्रणाली, 임금제 भनेको तलब भुक्तानी सम्बन्धी प्रणाली। एन्सर हो 4। क्वेसन नम्बर 12। 저는 म चाहिँ 가구를 만드는 회사에서 फर्निचर बनाउने कम्पनीमा 가구를 조립하는 일을 합니다 भनेको फर्निचर जोडान गर्ने काम गर्छु, जडान गर्ने काम गर्छु। 아침 9시에 출근하여 बिहान 9 बजे काममा गएर 오후 6시에 퇴근합니다 भनेको बिहान साँझ 6 बजे कामबाट निस्कने गर्छु। एन्सर हो 3, खुन्मु सिगान भनेको काम गर्ने समय, खुन्मु हगा भनेको कामको अनुमति, छिङमु नेयोङ भनेको कामको विषय, खुन्मु सिगान काम गर्ने समय, खुन्मु फाङ्सी भनेको काम गर्ने तरिका। 13।
한 달에 일한 대신에 근로자에게 드리는 돈이며 다양한 수당을 포함되지 않습니다. एक महिना काम गरे बापत कामदारलाई दिइने पैसा हो भने 다양한 भनेको विभिन्न किसिमका 수당을 भनेको यस्ता भत्ताहरू चाहिँ 포함되지 않습니다 भनेको यसमा के हो त समावेश गरिएको हुँदैन। एन्सर 2 기본급 भनेको बेसिक स्यालेरी। 1 बोनस, सुदाङ भत्ता, 상여금 बोनस। एन्सर हो 2। 14 사업자와 국민이 자기의 소득을 따라 국가를 위해 반드시 내야 할 돈입니다. 소득을 भएछ है, 소득을 국가를 위해서 반드시 내야 하는 돈입니다. आफ्नो साबजागा भनेको रोजगार व्यवसायीले अथवा नागरिकहरूले चाहिँ आफ्नो आय स्रोत अनुसार राष्ट्रको लागि तिर्ने पैसा, यो के हो? एन्सर हो 2। सेगुम भनेको कर, इम्गुम भनेको ज्याला, यङतोन भनेको पकेट मनी, वलगुप भनेको तलब। क्वेसन नम्बर 15 कोलोजाए कुफ्य श्रमिकहरूको तलब, काक्चङ सुदाङ विभिन्न प्रकारका भत्ता, सांयोगुम बोनस, दोङुल लगायतका छिगुफान न्यायोगुल किरोखानुन भनेको भुक्तानी गर्दाखेरि टिपोट गरिएको एउटा कागज हो। वलफ्यल भनेको हरेक महिना कुफ्यो छिगुप्सी भनेको तलब भुक्तानी गर्दाखेरि छासिने कुफ्यहरू 확인할 수 있습니다 भनेको आफ्नो तलबहरू चाहिँ त्योबाट के हो त चेक जाँच गर्न सकिन्छ। त्यो कागजलाई हामी के भन्छौँ? आन्सर हो 3 월급 명세서 भनेको तलबको स्लिप। सरिजुङ भनेको सर्टिफिकेट, सिन्चङ्स भनेको निवेदन पत्र, छिन्दांश भनेको बिमा रकम लड्नको लागि डाक्टरले गरेको सर्टिफिकेट पत्र हस्पिटलको। 16 खोलोजागा इरान थेसिने कामदारले काम गरे बापत थान्दुसी छिगु फादाया हानुन भनेको अनिवार्य भुक्तानी पाउनु पर्ने, सिगानदाङे भनेको हरेक घण्टाको 최소 기준 임금입니다 भनेको न्यूनतम ज्याला हो। 국가에서 정합니다 भनेको राष्ट्रबाटै तोकिने गर्छ। अघि माथि पनि भएछ। एन्सर हो 2। 최저임금 भनेको न्यूनतम ज्याला, सेगुम भनेको कर, सुदाङ भनेको भत्ता, 퇴직금 भनेको अवकाश भत्ता। क्वेसन नम्बर 17 फामे इरुल हाम्यन राति काम गर्यो भने थोनुल थ फादल सुस्मिता तोकिएको तलब भन्दा अझ बढी पैसा पाउन सकिन्छ। फाम यल्सीपुत थाउमनाल आछिम यससीकाजी फामे इरानुन गसी कित्ते मुने छिगुबे ओसिपुरोडुल चुगारो थपा सुमिदानेको राति 10 बजेदेखि चाहिँ बिहान 6 बजेसम्म ओभरटाइम हुने भएकोले गर्दाखेरि अथवा रात्रि काम हुने भएकोले गर्दाखेरि न्यूनतम ज्यालाको हरेक घण्टाको ज्यालामा चाहिँ के हो त 50% अथवा 1.5 थपेर के हो त दिने गर्छ। यसलाई हामी के भन्छौँ? एन्सर हो 2 यागान खुन्मुसुदाङ भनेको रात्रि कार्य थप भत्ता अथवा रात्रि कार्य भत्ता भनेर भनौँ। सुगान सुदाङ भनेको डे भत्ता, सांयोगुम बोनस, किबोनगुम भनेको बेसिक स्यालेरी। एन्सर हो 2। क्वेसन नम्बर 18 평일 5일 동안 सार्वजनिक समयमा 5 दिनसम्म 하루에 8시간씩 근무를 하면 भनेको दैनिक 8 घण्टाको दरले काम गर्यो भने 기본 근로시간을 भनेको बेसिक काम गर्ने समय चाहिँ 일주 हप्तामा 40 시간이 됩니다 भनेको 40 घण्टा हुने गर्छ। 이 시간을 초과하여 일한 경우에 यो भन्दा बढी समय थप गरेर काम गरेको अवस्थामा 추가로 돈을 더 받을 수 있습니다 भनेको थप पैसा अझ पाउन सकिन्छ। एउटा विदेशी कामदार होस् या स्वदेशी कामदारले दैनिक 8 घण्टाको दरले हप्तामा 40 घण्टा काम गर्नुपर्छ भने योभन्दा बढी काम गर्यो भने ओभरटाइमको रूपमा के हो त पाइने गरिन्छ। एन्सर हो 2। 연장 근로시간 भनेको थप श्रम समय, 법정 근로시간 भनेको कानुनले तोकेको समय, 야간 근로수당 भनेको राति 10 देखि बिहान 6 बजेको काम गरेको समय, 휴일 근로수당 भनेको बिदाको श्रम समय, ए भत्ता, सरी सुदाङ भनेको भत्ता। क्वेसन नम्बर हो एन्सर नम्बर हो 2। क्वेसन नम्बर 19 용돈이나 필요할 때 쓰기 위해서 पकेट मनी अथवा आवश्यक पर्दाखेरि खर्च गर्नको निमित्त 월급으로 받기한 돈 भनेको तलबबाटै पाउने पैसा 얼마인지를 미리 받는 것을 말합니다। अग्रिम भुक्तानी लिने अथवा तलबबाट कटौती हुने गरी अग्रिम पैसा लिने कार्यलाई हामी के भन्छौँ? एन्सर 2 खाबुल भनेको पेस्की। क्वेसन नम्बर 20 근로자의 행복을 위해 कामदारहरूको खुसीको निमित्त 매 명절이나 भनेको हरेक चाडपर्व अथवा 특별한 날에 भनेको विशेष दिनहरूमा 사업자가 드리는 돈을 말합니다। रोजगारदाताले एउटा कामदारलाई दिने पैसा हरेक चाडपर्व अथवा विशेष दिनहरूमा हामी यसलाई के भन्छौँ? 상여금, बोनस। आन्सर हो 3। 헌금 भनेको भेटी, 기본급 भनेको बेसिक स्यालेरी, 수수료 भनेको सेवा शुल्क। क्वेसन नम्बर 21। 외국인 근로자가 일시 출국할 때 अस्थायी घर फर्किँदाखेरि 사업주로부터 रोजगारदाताबाट 얻어야 할 문서입니다 भनेको प्राप्त गर्नुपर्ने, लिनुपर्ने एउटा प्रमाण हो। 문서의 출국 예정 일과 यो प्रमाणमा चाहिँ, यो कागजमा चाहिँ फर्किने सम्भावित समय र 허가 기간 र बिदा दिएको अनुमानित समय लगायतका छक्य भनेको लेखेर ख्यलचेरुल हामीले भनेको भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो कागजलाई के भन्छौँ? घर बिदामा आउँदा रोजगारदाताले दिने अनुमति पत्र, यसरी भन्दा बुझ्छ।